सिर्जना शक्ति धरतीमा कहिले हुँदैन विफल। सिर्जना शक्ति धरतीमा कहिले हुँदैन विफल। ढुङ्गाको काफा फोरेर भए पनि उम्रिन्छ पिपल। नमस्कार प्रिय मित्रहरू, आज यहाँहरू सामु एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक जसको नाम हो अल्बर्ट आइन्स्टाइनको जीवनी हो। यिनै विश्वविख्यात पुस्तकबाट तपाईँहरू सामु अडियो समरी पार्ट 18 लिएर उपस्थित भइसकेको छु। मलाई पूर्ण विश्वास छ कि यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने पक्कै पनि तपाईँले आफ्नो जीवनमा मिराकल चेन्ज ल्याउनको लागि केही न केही भए पनि राम्रो टिपहरू पाउन सक्नुहुनेछ। आउनुहोस् अब हामी एकैछिन यो पुस्तकको गहिराई ज्ञानमा डुबुल्की मारौँ। एउटा भनाइ छ, यदि तपाईँ कुनै क्षेत्रमा गहिरो रूपमा ध्यानमा अर्थात् कन्सन्ट्रेसन पावर लगाएर डुब्न सक्नुभयो भने त्यहाँबाट तपाईँले चाहेका सबै कुराहरू पाउन, निकाल्न, प्राप्त गर्न सक्नुहुनेछ। तर तपाईँ राम्रै ठाउँमा पनि, अपर्च्युनिटी भएकै ठाउँमा पनि तपाईँको ध्यान, कन्सन्ट्रेसन पावर र तपाईँको त्यो होइन फुल इनर्जीको साथ तपाईँले त्यो क्षेत्रमा, त्यो काममा तपाईँ आफू मग्न हुन सक्नु भएन भने तपाईँ जुनसुकै क्षेत्रमा तपाईँ धनकै बिचमा भए पनि तपाईँ गरिब हुनुहुनेछ र समुद्रकै बिचमा भएर पनि तपाईँ तिर्खाउनुहुनेछ। त्यसकारणले मित्र, यो भनाइबाट के प्रश्न हुन्छ भने तपाईँ यो भिडियोबाट केही न केही पाउन चाहनुहुन्छ भने ध्यान दिएर सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस् केवल केही समयको लागि, किनभने concentration power is the most important power of life. आउनुहोस् अब हामी कति पनि ढिला नगरिकन आजको यो मुख्य विषयवस्तुतर्फ लागौँ। आइन्स्टाइनको जीवनमा धेरै किसिमका उतार चढावहरू आएका हामीले देखेका छौँ। योभन्दा अघिल्लो च्याप्टरहरूमा तपाईँहरूले बुझिसक्नु भएको छ। अब हामीले यो आइन्स्टाइनको जीवनीमा कस्ता कस्ता कुराहरू होइन, कस्ता कस्ता घटना प्रतिघटनाहरू घटे, ती सबै कुराहरू विस्तृत रूपमा जानौँ। जेनरल रिलेटिभिटीको दौड 1915 लेखेको छ। पारिवारिक तनावका बीच आइन्स्टाइनलाई राम्रो के भइदियो भने उनले सारा तनावलाई आफ्नो खोजमा केन्द्रीकृत गरिदिए। पछि यसलाई उनले आफ्नो जीवनकै सबैभन्दा महान उपलब्धिको रूपमा माने। नयाँ डेरामा यति गहन तरिकाले अध्ययन गर्न थाले, त्यसको लागि उनी आफूभन्दा आफूलाई मन पर्दा खाने, मन पर्दा सुत्ने गर्थे। रोकटोक गर्ने कोही थिएन, बाधा व्यवधान पनि कोही थिएन। सन् 1915 को वसन्त र वर्षा ऋतुमा आइन्स्टाइन एन्टवर्प थ्योरीसँग चुक्ति खेलिरहेका थिए। एन्टवर्प सिद्धान्तलाई अझै परिष्कृत गर्ने, यसको विरोध गर्ने, रक्षा गर्ने र अनेकौँ किसिमका प्रयोगमा उनी मग्न रहे। पहिले सुरुमा आफ्नो सिद्धान्तलाई उनले जेनरलाइज्ड थ्योरी भन्थे। पछि पछि संशोधन गर्दै the general theory भन्न थाले। जेसुकै नाम दिए पनि सिद्धान्तमा प्रष्टता अझै आउन सकेन र समस्या समाधान हुन सकेन। तर यो थ्योरीप्रति उनलाई अगाध विश्वास थियो र यसमा घोरिरहे। यसको मुख्य कारण चाहिँ उनी बाहिरीभन्दा पनि आन्तरिक आवाज बढी सुन्थे। त्यसैले पनि कैयौँ वैज्ञानिकहरू संयुक्त रूपमा र अधिकांश अवस्थामा समूहमा काम गरिरहेका हुन्थे भने आइन्स्टाइन भने एक्लै काममा रमाउँथे। तर अचानक सन् 1915 को अक्टोबरमा उनले एन्टवर्प थ्योरीलाई छाडिदिए। रिलेटिभिटी थ्योरीलाई प्रमाणित गर्न एन्टवर्प थ्योरी त्यागेपछि उनले गणितीय सूत्रको खोजीमा लागे। यसको लागि उनले रेमेनको कोभेरियन्स थ्योरीलाई समाते। उनलाई यो सूत्रले आफूलाई गन्तव्यसम्म पुर्याउला भन्ने विश्वास थियो। यसबीच प्रयास एकाडेमीका एक हुल वैज्ञानिकहरूसँग आइन्स्टाइनको छलफल 2 सातासम्म जारी रह्यो। यसैबीच मिलेभाले अब आफू आर्थिक अभावको बीच सम्बन्ध बनाइरहन नसक्ने धम्कीका कारण साथ चिठी पठाइन्। यो चिठी पाएपछि त आइन्स्टाइनलाई निकै रिस उठ्यो। उनले छोरालाई लेखे, म वर्षमा एकचोटि एक महिनाभरि मेरो भरपुर प्रेम लुटाउन आउन चाहन्छु। म तिम्रो नजिक हुन चाहन्छु र तिमी मेरो प्रेम महसुस गर भन्न चाहन्छु। तिमी मेरो साथ रह्यो भने ती ज्ञान र जानकारी पाउनेछौ जुन अन्य कसैले पनि पाउन सक्दैनन्।
म तिम्रो त्यति नजिक छु, केही साता यता म मेरो जीवनकै महत्त्वपूर्ण, सबैभन्दा महत्त्वपूर्ण घडीमा आइपुगेको छु र त्यो कति महत्त्वपूर्ण थियो भन्ने कुरा अहिले होइन, तिमी जब हुर्किसक्छौ त्यो बेला थाहा पाउनेछौ। उनले चिठीमा भनेका छन्, तिमीले गुनासो गरेका छौ, बाउले हामीलाई बिर्सियो, तिमीलाई थाहा छैन यो महत्त्वपूर्ण कामको लागि तिम्रो बाउले खाना खान पनि बिर्सिरहेको छ। सापेक्षताको सिद्धान्तमा उनले 8 वर्षदेखि काम गरिरहेका थिए। निरन्तर उनलाई आफ्नो सिद्धान्तमाथि विश्वास थियो। बीचबीचमा प्रमाण र गणितको अभावमा उनले सापेक्षताको सिद्धान्तलाई किनारा लगाएको भए पनि मौका पाउनसाथ त्यसमा जुटिहाल्थे। पछिल्लो समय चाहिँ सापेक्षताको सामान्य सिद्धान्तमा गुरुत्वाकर्षण क्षेत्रको कारण सूर्यको किरण पुञ्ज हैन 1.7 हर्क सेकेन्डले बाङ्गिन्छ। उनले यो घोषणा त गरे, तर यसलाई प्रमाणित गर्नको लागि 3 वर्षपछि हुने सूर्यग्रहण पर्खनुपर्ने अवस्था थियो। नोभेम्बर 18 को बिहान आइन्स्टाइनले हिल्बर्टको नयाँ लेख पढे। लेखमा हिल्बर्टले पनि उनले गरिरहेको परीक्षालाई नै आफ्नो तरिकाले प्रस्तुत गरिरहेका थिए। अब त हिल्बर्ट र आइन्स्टाइन बीच यो सिद्धान्तको प्रतिपादनलाई लिएर प्रतिस्पर्धा त भयो, कसले चाँडो प्रमाणित गर्ने भन्ने हतार पनि हुन थाल्यो। नोभेम्बर 20 मा हिल्बर्टले हैन गोटिङ्जेन साइन्स जर्नल पत्रिकामा आफूले जेनरल रिलेटिभिटीको आफ्नै किसिमका समीकरण पत्ता लगाएको दावी गर्दै the foundation of physics शीर्षकमा लेख छपाउन पठाए। तर हिल्बर्टको लेखभन्दा पनि आइन्स्टाइनका लागि प्रसियन एकाडेमीका लागि चौथो लेक्चर तयार गर्नु थियो। उनले हतारमा आफ्नो अन्तिम लेक्चर तयार पारे। The field equations of gravitation November 25, 1915 लेखिएको उनको यो लेखमा उनले सापेक्षताको सामान्य सिद्धान्तको सूत्र लेख्न भ्याएका थिए। आइन्स्टाइन आफ्नो सफलताले ज्यादै खुसी थिए, तर सँगैमा उनलाई चिन्ता थियो। हिल्बर्टले 5 दिन अघि नै गोटिङ्जन पत्रिकामा रिलेटिभिटी सम्बन्धी आफ्नो लेख पठाइसकेका थिए र रिलेटिभिटीको श्रेय उनैलाई जाने भयो भन्ने चिन्ता उनलाई थियो। तर मूल सूत्र नै हिल्बर्टले छुट्याएका हुनाले रिलेटिभिटीको सम्पूर्ण श्रेय आइन्स्टाइनले नै पाए र स्वयं हिल्बर्टले पनि आफ्नो खोजको बारेमा लेखेका पछिल्लो लेखमा आइन्स्टाइनको खोजलाई प्राथमिकताका साथ उल्लेख गरिएको हुनाले रिलेटिभिटीको श्रेय आइन्स्टाइनले नै पठाए। र आइन्स्टाइन नभइदिएका भए जेनरल रिलेटिभिस्टिक लज अफ ग्राभिटीलाई कैयौँ दशकपछि मात्र पत्ता लगाउन सम्भव हुन्थ्यो भनी त्यो बेलाका वैज्ञानिक समूहले साथ दिए। स्वयं हिल्बर्टले पनि यही कुरा आफूले प्रस्तुत गरेको लेखमा आइन्स्टाइनको नाम उल्लेख गर्दै थ्योरी अफ रिलेटिभिटीको सम्पूर्ण श्रेय दिए र यसपछि त आइन्स्टाइन गोटिङ्जेन एकाडेमीमा छानिए। रिलेटिभिटीको सोच हिल्बर्टले पनि विस्तार गरिरहेका थिए र आइन्स्टाइनले यो सिद्धान्त प्रतिपादन नगरेको भए सायद यसमा हिल्बर्टको नाउँ पनि आउन सक्थ्यो, किनभने उनी पनि लगभग नजिक पुगिसकेका थिए। आइन्स्टाइनले यसको श्रेय पाएपछि हिल्बर्टसँग दुश्मनी नै बढे जस्तो देखिएको थियो, तर पछि यो साम्य मात्र भएन, पछि दुवैबीच आत्मीय सम्बन्ध गाँसियो र आइन्स्टाइनले 36 वर्षको उमेरमा ब्रह्माण्ड सम्बन्धी हाम्रो सोचको इतिहासकै सबैभन्दा कल्पनाशील र नाटकीयतालाई पुनर्लेखन गरिदिए। The general theory of relativity केही प्रयोगात्मक डाटाको व्याख्या मात्र थिएन अथवा कतिपय भौतिक सिद्धान्तहरू व्याख्या गर्ने सिद्धान्तको खोज मात्र थिएन। यो त वास्तविकलाई सम्पूर्णतामा बुझ्ने नयाँ बाटो थियो। रिलेटिभिटीको विशेष सिद्धान्त मार्फत आइन्स्टाइनले सबै किसिमका गतिहरूको निष्कर्ष निकालिदिए। त्यसैले त क्वान्टम मेकानिक्स सम्बन्धी वैज्ञानिक पल डिराकले उनको खोजलाई सबैभन्दा महान वैज्ञानिक खोजको उपमा दिए र अर्को महान वैज्ञानिक म्याक्स बर्नले यो सोचलाई मनको प्रकृतिको सम्बन्धमा भएका सोचमध्येको सबैभन्दा अपूर्व र दार्शनिक मानेका छन्। उनले भनेका छन्, यो दार्शनिक मात्र छैन, भौतिक सोच र गणितीय क्षमता पनि यहाँ लुकेको छ। सापेक्षताको सामान्य सिद्धान्त बनाउने पुरै प्रक्रिया आइन्स्टाइनका लागि कठिन थियो। यो प्रक्रियाको बीच उनी एक्लो पनि भए र उनको वैवाहिक जीवन अन्त्य भयो। पुरै युरोप युद्धमा होमियो, तर व्यक्तिगत रूपमा भन्ने हो भने उनी खुसी थिए। मेरो सबैभन्दा गहन सपना पुरा भएको छ, आइन्स्टाइनले सपना साथी माइकल बेसोलाई लेखेका थिए।
किशोर वयम आइन्स्टाइनले आफ्नी आमालाई लेखेका थिए, कहिलेकाहीँ जब म दुखी हुन्छु, म विज्ञानको शरणमा पुग्छु, विज्ञानका अनौठो कल्पनाशील तर्कहरूको शरणमा पुग्छु र तिनले मेरो मनमा शीतल दिन्छन्। त्यसैले पनि उनको वैवाहिक जीवनमा हुन्डरी चलिरहेको बेला निजी जीवन सम्हाल्नुभन्दा उनलाई रिलेटिभिटीलाई प्रमाणित गर्न सहज भयो। त्यसैले त आइन्स्टाइनका साथी माइकल बेसोसँग हान्स आइन्स्टाइनले भनेका थिए, म मेरो बासँग एक्लै कुनै ठाउँमा क्रिसमसको बिदा मनाउन चाहन्छु। ठिक त्यही बेला आफ्नो बुबालाई चाहिँ उनले कठोर शब्दमा तपाईँ स्विजरल्यान्ड आउनु पर्दैन भनेर हुर्काइरहेका थिए। तर जब 11 वर्षका हान्स कहिले भावनाले बहकिन्थे भने कहिले बाउ विरुद्ध आमाको गुनासोले बहकिन्थे। यसमा हान्सको कुनै गल्ती थिएन। उता आइन्स्टाइन चाहिँ आफ्नो समयको सबैभन्दा महत्त्वपूर्ण घडीमा थिए, तर उनी एक्ला थिए, शारीरिक रूपमा पनि र भावनात्मक रूपमा पनि। त्यसैले त छोरोको चिठीको जवाबमा आइन्स्टाइनले लेखे, तिम्रो चिठी ज्यादै कठोर छ। रिलेटिभिटी सम्बन्धी अन्तिम लेक्चर सकेपछि छोरालाई लेखे, सोचेको थिएँ म त्यहाँ आउँदा तिमी खुसी हुनेछौ, तर मैले बुझेँ रेलको 2 घन्टा 20 मिनट लामो यात्रा मेरो लागि बेकार छ। बेखुस भएका आइन्स्टाइनलाई बेसोले सम्झाउँदै लेखेका छन्, एक्ली एक्लै महिलाको छोरो हुर्काउनु निकै गाह्रो छ। छोरोको कठोर शब्दलाई चित्त नदुखाउनु, किनभने छोराहरू जति गतिला छन् त्यसमा मिलेवाले योगदान ठुलो छ। बेसोले जोड दिँदै लेखेका छन्, कुनै तीक्ष्ण व्यक्ति जिनियसको श्रीमती हुन कहिले सहज हुँदैन र आइन्स्टाइनको कुरामा त यो झनै मेल खाइन्थ्यो। छोराको तर्फबाट हेर्दा बाउ उसँग होइन उस कहाँ नआउँदा नै राम्रो हुन्थ्यो, किनभने जब जब बाउ स्विजरल्यान्ड आउँथे छोरासँग भन्दा अरूसँगै उनी व्यस्त हुन्थे। उनी अन्य सहकर्मीहरूसँग घन्टौँ विज्ञानका नयाँ खोज र अनुसन्धानबारे छलफलमा व्यस्त हुन्थे र बिचरो छोरो बुबा र उनका साथीहरूको गम्भीर बहसका कारण एक्लै पर्थ्यो। जब उनको यो कुरा महसुस गरे उनले बेसोलाई लेखेका छन्, हान्स अब यो यस्तो उमेरमा पुग्यो, उसलाई अब मैले सोच्न सिकाउनु पर्ने बेला भएको छ। सोच्ने, निर्णय गर्ने र वस्तुगत रूपमा कुनै पनि चिजलाई प्रशंसा गर्ने कुरा सिकाउनु पर्ने सही बेला यही हो। तर यही बेला युद्ध सुरु भएकाले जर्मनीको सीमा पार गरेर निस्किनु लगभग असम्भव भइदियो। उनले चिठी लेखेर छोरालाई आफू आउन नसक्ने जानकारी पठाए र उनी पछि इस्टरमा आउने वचन दिए। यो क्रिसमसमा उनी आफू एक्लै कोठामा बसे र भायोलिन बजाएर इस्टर पर्व कटाइदिए। मिलेवासँग छुट्टिए पनि आइन्स्टाइन पारपाचुके लिन चाहँदैनथे। पहिलो कुरा त एल्सासँग बिहे गर्ने उनलाई कुनै इच्छा थिएन। उनी वचनबद्धता बिनाको सम्बन्ध चाहन्थे। फेरि पनि बिहे गरेर उनी फस्न चाहँदैनथे। खास गरी छोराहरूको बिजोग हुने उनको आशंकाको थियो। तर एल्सा र उनको परिवारले तारन्तार दबाब दिइरहे। त्यो दबाब थेक्न नसकी आइन्स्टाइनले पनि मिलेवालाई 1916 को फरवरीमा चिठी लेखे। पारपाचुके चाहेको बताए ताकि हामी दुवैजना स्वतन्त्र भएर बाँकी जीवन जिउन सकौँ। पारपाचुकेलाई फ्रिट्ज हेबरले सघाउने भए र यो पारपाचुकेपछि छोराहरूलाई पर्ने मानसिक आघात कसरी कम गर्ने भन्ने विषयमा पनि राम्रै छलफल चलाए। तर मिलेवा पारपाचुकेको पक्षमा थिएनन्। जति मिलेवा अस्वीकृत गर्थिन्, आइन्स्टाइनले उति बढी जोड गर्थे र आइन्स्टाइनले एक चिठीमा लेखेका छन्, तिम्रो अस्वीकृतिले हामीलाई झनै बढी औपचारिक सम्बन्धतर्फ धकेलिरहेको छ। तिमीप्रतिको मेरो जिम्मेवारी त्यसै पनि छोडिसकेको छ, बरु यसलाई औपचारिक रूप देऊ। एल्सा र आइन्स्टाइन बीचको सम्बन्ध छोराहरूको सोचमा पनि नराम्रो असर पुर्याइरहेको थियो। त्यसैले बरु तिमीसित पारपाचुकेपछि म एल्सालाई बिहे गर्छु ताकि मानिसहरूको मुख थुक्न सकियोस्, उनले थुन्न सकियोस् उनले मिलेवालाई भनेका थिए। मिलेवालाई पारपाचुकेका लागि लोभ्याउन उनले वार्षिक रूपमा दिने पैसा बढाए र यति बेला मैले भनेको मान्यौ भने तिमीले सोचेभन्दा बढी पैसा पाउँछौ। मिलेवालाई लेख्दै आइन्स्टाइनले भने, बच्चाहरूको लागि म 6000 जर्मन मार्क छुट्याइदिन्छु र त्यो पैसाले उनीहरूको लालन पोषण गर्न पालन गर्न सक्छौ र बाँकी 5600 मार्क चाहिँ तिमीलाई वार्षिक बजेटको लागि दिन्छु। यसको सट्टामा उनी छोराहरूसँग बेला बेलामा बर्लिनमै भेट्न पाउने आशा राखेका थिए। छोराहरूलाई एल्सासँग नभेटाउने शर्त पनि मान्न उनी राजी थिए। उनले एक कदम अघि बढेर के पनि लेखे भने, एल्सासँग बिहे नै भइहाल्यो भने पनि हामी सँगै बस्दैनौँ। जवाबमा मिलेवाले छोराहरूमा बर्लिनलाई लैजान पाउने कुरालाई अस्वीकृत गरिन् र औपचारिक रूपमा पारपाचुकीको कुरालाई अघि बढाउने अनुमति दिइन्। 1916को अप्रिल महिनामा इस्टर पर्वको बेला आइन्स्टाइनले छोरालाई वचन दिए अनुसार नै स्विजरल्यान्ड पुगे। जुरिच रेल स्टेसन छेउको होटलमा उनी बसे। छोराहरू पनि उनलाई भेट्न आए र मिलेवालाई उनले धन्यवाद दिए। मेरो छोराहरू ज्ञानी र बुझक्की बनाइदिएकोमा धन्यवाद। त्योभन्दा पनि मलाई मेरो छोराहरूसँग भेट्न दियो, त्यो ठुलो कुरा हो। उनीहरूले मसँग मिठो मिठो व्यवहार गरे। मलाई थाहा छ यो सबै तिमीले नै सिकाएको हो। यी सबै मिठो भाषाका लागि तिमीलाई धन्यवाद। मिलेवा पनि आइन्स्टाइनलाई भेट्न चाहन्थिन्। उनलाई एल्साको दबावले छुट्टिनु परेको हो कि आफ्नै राजखुसीले भन्ने बुझ्न चाहन्थिन्। बेसो र ज्याङ्गर दुवैले मिलेवा र आइन्स्टाइनलाई भेट्ने वातावरण मिलाइदिए। तर आइन्स्टाइनले भेट्न मानेनन्। हामी नभेट्दै राम्रो होला, किनभने भेटेपछि पुरानो कुरा निस्किन्छन्। कुरा निस्केपछि दुवैजनाको पुरानो घाउ बल्झिन्छ। मिलेवालाई सम्बोधन गर्दै एउटा चिठीमा अस्वीकृत जनाए। मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा